गौथली चलचित्र लागिरहेको छ, नेपाली चलचित्रलाई माया गर्नको लागि, सपोर्ट गर्नको लागि यहाँ आउनु भएको छ र तपाईँको अनन्य मित्र पनि भन्न चाहन्छु म, डाक्टर कपिल रिजालको निर्देशनमा र निर्माणमा चलचित्र गौथली निर्माण भएको छ। यतिखेर गौथली हेर्नको लागि बेक्सली हिथको सिनेवर्ल्डमा हुनुहुन्छ, यहाँ के भन्न चाहनुहुन्छ र कतिको एक्साइटेड हुनुहुन्छ?
Thank you Kushalji, I'm so excited होइन। म एउटा गाउँमा ग्रामीण परिवारमा ग्रामीण एउटा सेटिङमा हुर्केको मान्छे होइन। I'm so fond of the story it has been depicting होइन। त्यो स्टोरी जुन चाहिँ कपिल दाइले बनाउनु भयो नि, I'm overwhelmed. दाइसँग फोन पनि गरेर दाइ यो फोन ल्याउनु पऱ्यो है, मुभी चाहिँ लन्डन हो भनेर मैले कुरा पनि गरेको थिएँ। So excited and hope everyone will enjoy and there is housefull, there is no more tickets but you can still look for some other shows.
भाउजू, हजुर कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै यो गौथली भन्ने वर्डले नै कस्तो एउटा फिमेलको स्टोरी क्यारेक्टर बोकेको जस्तो लाग्छ होइन।
यिनी पनि गौथली हो नि।
अनि त्यो पनि फेरि नेपाली हाम्रो यो हामी यो विदेशमा हाम्रो नेपाली मुभीहरूलाई प्रमोसन गर्ने, अनि हामी चाहिँ जहिले पनि जस्तो मुभीहरू लगाइरहे पनि नेपाली मुभी लगायो भने चाहिँ हामी आउने हेर्ने गर्छौँ। अब बच्चा हेर्न मिल्ने भने चाहिँ बच्चालाई पनि लिएर आउँछौँ, नत्र आफूले मात्रै हेर्न मिल्ने भए हामी पनि हेर्छौँ। अनि त्यही भएर एकदमै राम्रो यहाँ चाहिँ। अनि यस्तै नेपाली मुभीहरू चाहिँ यहाँ आउनु पर्यो, हामीले हेरिरहन पाऊँ नेपाली मुभी।
दुवैजना चाहिँ Greenwich borough, London borough of ग्रिनविचको काउन्सिलर हुनुहुन्छ र काउन्सिलरको हिसाबले नेपाली कला संस्कृति र नेपाली चलचित्रलाई प्रमोट गर्नको लागि यहाँको भूमिका कस्तो हुन्छ?
के छ भने हामी यो डाइभर्स बरोमा बस्छौँ होइन। डाइभर्स बरोमा डाइभर्सिटी भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यो भाषा संस्कृतिको डाइभर्सिटीले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस कारणले गर्दा यहाँको एउटा ठुलो नेपाली बस्ती भएको हुँदा नेपाली संस्कृतिका यी फिल्महरू, नेपाली संस्कृतिका विभिन्न खालका ड्रामाहरू र विभिन्न अन्य साङ्गीतिक कार्यक्रमहरू हुनु जरुरी छ। त्यसको लागि चाहिँ we are always there to support र ग्रिनिच बरोले every year community growth fund भनेर 1 मिलियन पाउन्ड डिस्ट्रिब्युसन गर्छ। यस्तै कुराहरूलाई प्रमोट गर्नलाई।
डेफिनेटली हामी नेपाली चलचित्र डायस्पोरामा भएका सबै सपोर्ट गरिरहेका छौँ। यतिखेर मसँग दुईजना प्रिय व्यक्तित्वहरू हुनुहुन्छ, मेरो भाउजू अनि हामी सँगै हुन्छौँ अनि उहाँले फेरि हाम्रो गौथली निर्देशकलाई पनि चिन्नुहुन्छ, डाक्टर कपिल रिजालको एकदमै नजिकको व्यक्तित्वहरू हुनुहुन्छ। हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ मुभी हेर्नको लागि?
हामीहरू त सुपर एक्साइटेड।
अनि हजुर के कुराले चाहिँ हजुरलाई सिनेमा हलसँग आएर यो मुभी हेर्नको लागि प्रेरित गर्यो?
सुपर एक्साइटेड.
आफ्नो नेपाली मुभी सबैभन्दा ठुलो कुरा त होइन, नेपाली मुभी युकेमा आएर यसरी हलमा हेर्न पाउनु त हाम्रो एकदमै गौरवको कुरा हो नि त होइन।
स्पेसली हजुर चाहिँ गौथली हेर्न आउनु भएको कि डाक्टर कपिल रिजालको काम हेर्न आउनु भएको?
Both.
है हजुरले
Both. Super excited. अब भोला रिजालजीले लेख्नु भएको होइन, अब कपिलजीले पनि अब गरिराख्नुहुन्थ्यो, तर अब अहिले कपिलजीको हलमा हेर्न आउँदाखेरि चाहिँ नि सुपर एक्साइटेड।
सो यहाँ अहिले गौथली बेलायतको सिनेमा हलमा होइन यसरी नेपाली फिल्म लागिराख्दाखेरि हजुरहरू कतिको प्राउड फिल गर्नुहुन्छ?
धेरै प्राउड, धेरै नै। यसरी नै अरू फिल्महरू पनि हेर्न पाऊ होइन हामीले भेरी फ्रिक्वेन्टली। अब अहिले त वान्स इन अ वाइल जस्तो भइरहेछ होइन, अब तर छिटो छिटो नै हेर्न पाऊँ।
हजुरलाई है हस्, मुभी हेर्नु होला, इन्जोय गर्नु होला र मुभी हेरिसकेपछि पनि मिलेसम्म हामी हजुरको रिभ्यू लिनेछौँ।
सेम।
ए अफकोर्स, अफकोर्स, ल thank you हजुरलाई पनि।
Thank you. र सिने वर्ल्डमा चाहिँ गौथली लागिराखेको छ, गौथली हेर्न आउनुभएको छ, के चाहिँ एक्सपेक्टेसन थियो तपाईँको र गौथली हेर्नको लागि तपाईँ कतिको उत्साहित हुनुहुन्छ?
नमस्ते तपाईँलाई पनि अनि सबैजनालाई। म त अब सबैजनाले धेरै राम्रो राम्रो रिभ्यूहरू देखिरहेको थिएँ होइन, नेपालबाट पनि एकदमै रोएको। अनि मतलब मलाई चाहिँ कस्तो भन्दा स्टोरीहरू चाहिँ एक्सन मुभीहरूभन्दा होइन, त्यो टाइपको मुभीहरूभन्दा चाहिँ मलाई अलिकति दुःखको कहानीहरू जुन मुभीहरूमा छ त्यो चाहिँ मलाई एकदमै धेरै मनपर्छ। अनि मैले नेपालबाट पनि थुप्रै रिभ्यूहरू हेरिरहेको थिएँ, एकदमै राम्रो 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 आइरहेको। बेलायतमा फर्स्ट टाइम हो, मैले अहिलेसम्म मुभी हेरेको थिएन।
सिनेमा हलमा मुभी हेर्नु भएको छैन, सो गौथली तपाईँको फर्स्ट मुभी हो।
गौथली मेरो फर्स्ट मुभी हो, हेरौँ कस्तो हुँदो रहेछ, एक्साइटेड छु।
हजुर मुभी कस्तो लाग्यो?
एकदम राम्रो।
के राम्रो लाग्यो मुभी?
पार्ट चाहिँ छोरीलाई शिक्षा दिन पर्दछ, अनि छोरीले शिक्षा दिएपछि राम्रो गर्दो रहेछ भन्ने लाग्यो।
यस्तो राम्रो लाग्यो।
मुभी एकदम रमाइलो लाग्यो। गौथली भन्ने धेरै अगाडि सुनेको थिएँ मैले, केही त थाहा थिएन। डाक्टर भोला रिजालकै यो रहेछ। यहाँ आएपछि सबै लास्टमा थाहा भयो होइन। असाध्यै राम्रो पारिवारिक कथा।
मुभी राम्रो छ, अलिकति इमोसनल अलिक चाहिँ रुवायो, निकै रोयौँ होइन। अब त्यो स्टोरी चाहिँ टचिङ नै छ।
मुभी त राम्रो लाग्यो, अलि रुवायो अलिअलि। मन परेको त त्यो बेलाको यथार्थ कुराहरू त्यस्तै नै हो। दुःख दिएको मन परेन, अरू मन पर्यो।
मुभी असाध्यै राम्रो छ। मैले चाहिँ हाम्रो डाक्टर भोला रिजालको छोरा प्रड्युसर हुनुहुन्छ भन्ने हिसाबले मात्रै हेर्न आएको थिएँ। विषयवस्तु अलिक फरक रहेछ। यसमा चाहिँ अब भन्न खोजिएको, देखाउन खोजिएको अलिकति महिलाले महिलालाई नै दबाइराखेको छ भने जस्तो देखिएको छ। वास्तवमा हो पनि। र अर्को अटिजमको अलिकति देखाउन खोजिएको रहेछ। अटिजमलाई पनि तरिकाले हेरिन्छ हाम्रो समाजमा, तर अटिजम भए पनि उसको ह्युम्यानिटी केही पनि उसको कमी कमजोरी छैन भनेर देखाइएको छ। ओभरअलमा राम्रो छ।
एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो। एक्टिङ पनि दुवैजनाको राम्रो, हिरो हिरोइनको होइन। अनि स्टोरी पुरानो स्टोरी भए पनि अझै पनि केही हदसम्म रेलेभेन्ट छ होइन।
सबैजना, सबै क्यारेक्टरको।
अनि हामीलाई त एकदम रमाइलो लाग्यो।
मेरो लागि चाहिँ एकदम राम्रो लाग्यो। पुरानो जे जे कुराहरू हुन्थ्यो त्यति बेलाको इभेन्ट्सहरू त्यस्तो त्यस्तो भयो र अभियसली नेचरको पनि टच भयो र एक्सपिरियन्स गर्न पाएँ रियल लाइफमा, एटलिस्ट मुभीबाट त देख्न पाएँ, त्यस्तो भयो मलाई चाहिँ।